विषयवस्तुका सूचना अर्थात् ज्ञान, ज्ञानको सही तरिकाले प्रयोग गर्ने क्षमता विवेक र ती ज्ञानहरूलाई परीक्षण गर्ने, अनुसन्धान गर्ने र नयाँ ज्ञानको सृजना गर्ने अर्थात् विज्ञान। मानव जीवनका यी आधारभूत तत्त्वहरू, ज्ञानले नयाँ कुरा सिक्न मद्दत गर्छ, विवेकले त्यो ज्ञानलाई सही तरिकाले प्रयोग गर्न सिकाउँछ र विज्ञानले निरन्तर परीक्षण गरिरहन्छ र नयाँ ज्ञानको सृजना गर्छ। यिनै ज्ञान, विवेक र विज्ञानका बारेमा अबको सेसनमा हामी चर्चा गर्नेछौँ र यो चर्चा गर्नको लागि यसै क्षेत्रसँग सम्बन्धित मूर्धन्य व्यक्तित्वहरू, यसै क्षेत्रका जानकार व्यक्तित्वहरू हामी माझ हुनुहुन्छ। म अब उहाँहरूको नाम उद्घोष गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्तित्व, शिक्षाविद आदरणीय डाक्टर विद्यानाथ कोइरालाज्यू। त्यसैगरी यसै सेसनका लागि प्राध्यापक एवं समालोचक आदरणीय डाक्टर रजनी ढकालज्यू। र त्यसैगरी हामीसँग हुनुहुन्छ शैक्षिक परामर्शदाता आदरणीय बसन्त सापकोटाज्यू। तिनैजना व्यक्तित्वहरूको लागि जोरदार ताली। र यस सेसनलाई सहजीकरण गर्नको लागि हामी माझ हुनुहुन्छ लेखक एवं पत्रकार आदरणीय विमल आचार्यज्यू। जोरदार तालीका साथमा उहाँहरूलाई स्टेजमा स्वागत गरौँ। म विमल आचार्यज्यू, अबको सेसनको सहजकर्ता, उहाँलाई स्टेजमा हार्दिक निम्तो गर्दछु। काठमाडौँ उत्सवको यो पहिलो दिनको दोस्रो सेसन रहेको छ, ज्ञान, विवेक र विज्ञान शीर्षकमा।
मेरो सामुन्नेमा दुईजना व्यक्तित्व हुनुहुन्छ स्वनामधन्य। उहाँहरूको परिचय जरुरी छ जस्तो लाग्दैन र छोटो परिचय चाहिँ प्रस्तोताबाट पनि आइसकेको छ, सञ्चालकबाट। धेरैजना बाहिर जानुभएको छ। हामी तर कार्यक्रम हामी सुरु नै गर्छौँ। आयोजकले चाहिँ 5 मिनटको ब्रेक भन्नुभएको थियो, तर हामी चाहिँ कार्यक्रम सुरु गर्छौँ। 12 बजेको छ। वास्तवमा यो विवेक भन्ने चिजमा पनि हाम्रो देशमा 12 बजे जस्तो लाग्छ मलाई। यो 12 बजेको शुभ साइतमा यो विवेक र ज्ञान भन्ने कुरामा 12 बजेको यो हलको उपस्थितिबाट पनि बुझिन्छ होला। शिक्षानाथ कोइराला सर, विद्यानाथ कोइराला सर, उहाँसँग त लामो गफगाफ अन्तर्वार्ताहरू गर्ने मौका पाइएको थियो। आज यसरी चाहिँ पहिलोचोटि बोल्दैछौँ। दुवैजना शिक्षक हुनुहुन्छ, उहाँहरूले प्रश्न सोध्नुहुन्छ, उहाँहरूको हामी विद्यार्थी नै हौँ। आज उहाँहरू जवाफ दिनुहुन्छ। विद्यार्थीले प्रश्न सोध्ने मौका पाइएको छ, यो पनि ठुलो राम्रो अवसर हो। अखबारमा तपाईँहरूले 3 शब्दको शीर्षक देख्ने बित्तिकै कुनै लेखकको याद आउँछ, पक्कै पनि अभि सुवेदीको याद आउँछ। तर 3 शब्दको वाक्य देख्नुभयो भने तपाईँलाई कसको याद आउँछ? तपाईँहरू पक्कै पनि विद्यानाथ कोइरालालाई नियमित पढ्नुहुन्छ भने तपाईँले पत्र पत्रिकामा 2 अथवा 3 शब्दका वाक्य बनाउने लेखक हुनुहुन्छ विद्यानाथ कोइराला। असाध्यै संक्षिप्त वाक्यमा छोटोमा सटिक तरिकाले कुरा बुझाएर उहाँ बोल्नुहुन्छ। त्यसकारण भूमिका नबाँधिकन आजको कार्यक्रमको सुरुवात पनि अघि हामी अमूर्त सम्पदाको बारेमा कुरा गऱ्यौँ, आज अमूर्त नभएर मूर्त तरिकाले कुरा गर्ने मुडमा म यहाँ छु। कार्यक्रमको शीर्षक काठमाडौं उत्सव छ। काठमाडौँ विश्वविद्यालय, काठमाडौँ उत्सवमा काठमाडौँ विश्वविद्यालयबाट सुरु गरौँ। तपाईँको मित्र मनोप्रसाद वाग्ले सरले लेटर टु एडिटर लेख्ने दिन आयो, काठमाडौँ विश्वविद्यालयको बारेमा लेख्नु भएको छ। मूर्त रूपमै कुरा सुरु गरौँ। काठमाडौँ विश्वविद्यालयमा के भइरहेछ अहिले? काठमाडौँ विश्वविद्यालय अहिले एकदमै सबै मिडियातिर छाइराखेको छ। प्रोफेसरहरूले पाठक पत्र लेख्ने बेला आइसकेको छ। विद्या सरलाई विषय प्रवेशको सुरुवात हुनको लागि मूर्त रूपमै सुरु गर्नलाई काठमाडौँ उत्सवको नामसँग जोडिएको हुनाले काठमाडौँ यो विश्वविद्यालयको बारेमा कुरा गरौँ न सर सुरुवातमा।
धन्यवाद आयोजकप्रति आभार, प्रश्नको लागि झन् धेरै आभार। वास्तवमा के भएको छ भन्दाखेरि अलमल परिरहेछ, किनभने निर्णायक मण्डली एउटा, अन्तिम निर्णय दिनुपर्ने अर्को, दुईटाको मतैक्यता मिलेको छ, त्यति हो।
असाध्यै संक्षिप्त लेख्नुहुन्छ, संक्षिप्त बोलिदिनु भयो, मलाई समस्या होला जस्तो छ है। अब रजनी म्यामतिर जान्छु, उहाँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुहुन्छ। तपाईँलाई पनि म त्यही प्रश्न सोध्छु, त्रिभुवन विश्वविद्यालयमा अहिले के भइराखेको छ, अझ यसलाई मूर्त रूपमा तपाईँको विभागमा के भइरहेको छ?
सम्पूर्णलाई नमस्कार, आयोजकलाई धन्यवाद। त्रिभुवन विश्वविद्यालयमा पढाउँछु म। विश्वविद्यालयमा विद्यार्थीको सङ्ख्या सुकेको छ, घटेको मात्रै होइन, झन्डै सुकेको जस्तै छ।
अब मानविकीका विषयहरूमा त विद्यार्थीको सङ्ख्या सुकेको छ। नेपाली विभागको कुरा गर्दा, नेपाली विषयको कुरा गर्दा पाठ्यक्रम भद्रगोल स्थितिमा आइरहेको छ। हामी केही शिक्षकहरू चाहिँ अलि आलोचनात्मक चेतना राख्ने शिक्षकहरू चाहिँ त्यसलाई सुधार गर्नुपर्छ भनेर माग गरिरहेका छौँ। स्थिति चाहिँ यही नै।
अझै मूर्त रूपमा भन्दा कतिजना विद्यार्थीलाई तपाईँ पढाउनुहुन्छ अहिले?
अहिले त त्रिभुवन विश्वविद्यालयमा नेपाली नै विषय पढ्नेहरू चाहिँ 20-30 भन्दा बढी छैनन्, दुवै सेमेस्टर
पाठ्यक्रम परिवर्तनको कुरा,
स्नातकोत्तर तहमा, एमफिलमा त अलि बढी छ।
पाठ्यक्रमको कुरा गर्नुभएको थियो, पाठ्यक्रम परिवर्तनको बारेमा पनि तपाईँको प्राध्यापकहरूले पाठकपत्र लेखा जस्तै फेसबुकमा स्टेटस लेख्नु भएको देखिन्छ होइन? के भइरहेछ पाठ्यक्रममा?
पाठ्यक्रम बन्दाखेरि स्टेक होल्डर्सहरूसँग त्यति धेरै गहिरो रूपमा छलफल नभएको, कोही व्यक्तिको विचार हाबी भएको, कुनै व्यक्तिका 56वटा कृतिसम्म रेफरेन्समा रहेको, थुप्रै त्रुटि रहेको र अहिले नेपाली विषय अरू विषय पढ्नेहरूलाई पनि खुला गरेको स्थितिमा ती विद्यार्थीको लागि हुने गरेर पनि पाठ्यक्रम नबनाइएको र सेमेस्टर सिस्टम अनुसार पाठ्यक्रम चाहिँ अति बढी महत्त्वाकांक्षी रह्यो। यो कुरा चाहिँ एकदम सुधार गर्नुपर्ने।
एकैजना प्राध्यापकको 56वटा आउनु भने पनि अद्भुतै कुरा हो। उहाँ प्राध्यापकलाई हामीले चिन्नुपर्ने देखियो विद्या सर है। आज राति बिहान पख भुइँचालो गयो, यहाँहरू कतिजना उठ्नुभयो आफ्नो बिस्ताराबाट?
म पनि उठेँ।
तर थोरै उठ्यौँ, म त उठिनँ। वास्तवमा हाम्रो ज्ञान र विवेकमा पनि लगातार भुइँचालो र परकम्प आइरहेछ। हामीलाई यस्तो लागिरहेछ कि यो आइरहन्छ, यो गइरहन्छ, ए छोडिदेऊ यस्तै भयो भनेर हामी चाहिँ सुतिराखेको अवस्था छ। हामीलाई चाहिँ उठ्न मन लाग्दैन जस्तो मलाई लाग्छ, किनकि आफ्नै ज्ञानको वरिपरिको सरोकारको विषयमा प्राध्यापकहरू पनि कम बोलेको देखिन्छ र बोल्ने मौका पनि नपाएको देखिन्छ र विश्वविद्यालयका मिटिङहरू बालुवाटारमा अथवा सिंहदरबारमा भइराखेको देखिन्छ र आफ्नो सरोकारको विषयमा पनि बोल्ने मौका धेरै पाइराखेको हुँदैन। तर विद्यानाथ कोइराला सरले चाहिँ लगातार लगातार बोलिराख्नुहुन्छ र उहाँले हाम्रो देशका प्रधानमन्त्रीहरूको नाम लिँदै, पछिल्लो समयका प्रधानमन्त्री, जीवित प्रधानमन्त्री भनौँ न, यति धेरैजना हुनुहुन्छ जीवित प्रधानमन्त्री होइन, उहाँहरूको नाम लिँदै उहाँहरू शिक्षा सुधार्न तपाईँलाई कहिल्यै शिक्षा सुधार्ने एजेन्डा मात्रै मिटिङ बसेको तपाईँलाई थाहा छ विमलजी भनेर उहाँले सोध्नु भएको थियो। त्यही शीर्षक नै मैले छाप्न मौका पाएको थिएँ। यसैबाट हामी कुरा सुरु गरौँ। भुइँचालो गएको गएछ सर यो ज्ञान र विवेकमा, तर हामीले चाहिँ मस्तराम सुतिरहेका छौँ, यो किन यस्तो भइरहेछ?
बडो अप्ठ्यारो विषयवस्तु सोध्नुभयो। मैले किन अप्ठ्यारो भने नेतृत्वले त्यो चिन्तन बुझ्दो रहेनछ, हामी तल बस्ने मान्छेहरूले बुझाउन जान्दा रहेछौँ, बिचमा खाल्डो हुँदो रहेछ। उदाहरण भन्छु, उदाहरण के हो भने अहिले प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि निजी विद्यालय गुठीमा जाँदैन, एउटा निर्णय गरिदिइसक्नुभयो है। दोस्रो निर्णय के गरिदिनु भयो, 48% भन्दा माथि नम्बर ल्याउनेलाई किन तलब दिनु पर्यो, बढाउँदैन भनिदिइसक्नुभयो। के आधारमा भन्नुभयो भन्यो भने कसैले प्रश्न गर्दो रहेछौँ। हेर्नु, निर्णय गरेपछि स्वीकार्दा रहेछौँ, निर्णय नगर्दाखेरि भन्दा रहेछौँ। त्यसले यो अप्ठ्यारोमा हामी रहेछौँ। जस्तो अहिले डाक्टर साहब भन्नुभयो, जुन ढङ्गले भन्नुभयो विद्यार्थी छैनन्, मैले विद्यार्थी कहाँ गएको छ र? यही ब्रह्माण्डमा छ। यही ब्रह्माण्डमा छ भन्ने थाहा पाएपछि अनलाइन क्लास त चलाउन सकिन्थ्यो नि त। डायस्पोरामा भएका मान्छेलाई नेपाली पढाउन मिल्दैन, किन नसोच्यायो हामीले, होइन र? त्यस्तै गरी हामी चाहिँ के गर्दा छौँ, ल करिकुलम भएन भनेर पाठ्यक्रम भएन बुझेँ। अब त्यसो भएदेखि यो भएन भन्न जान्ने मान्छेले यसो गरे कसो हुन्छ भनेर भने के हुन्छ, त्यो हामी नगर्दो रहेछौँ। त्यसले म सामान्यतया के बुझिरहन्छु भनेदेखि हामी भन्दाखेरि बुझाउन जान्दा रहेछौँ, बुझ्नेले भन्न जान्दो रहेछ, दुईटाको बिचमा खाडल भइरहन्छ अहिलेको स्थिति।
सरले अलिकति लामो बोलिदिनु पर्ने होला सर, यो अब अलिकति प्रश्न अनुसार जाउँ, मलाई पानी पिउने अवस्था आइसक्यो। यो ज्ञान र विवेकको कुरा छ जुन शीर्षकमा छ, अब शीर्षक अनुसार प्रश्न भइदिएन भन्ने सोच्नु होला, यसमै जाउँ न अलिकति सर।
वास्तवमा यो ज्ञान हाम्रा पुर्खाले भनेको ज्ञान र हामीले भनेको ज्ञान फरक हो। हामीले चाहिँ नि सूचनालाई ज्ञान भन्दा रहेछौँ, पुर्खाले ब्रह्मको गहिराई वा भनौँ न अझ विज्ञानको भाषामा बुझ्ने हो भने कस्मिक इनर्जीको बारेमा बुझ्नु ज्ञान हो। त्योसँग पदार्थ पनि टाँसेर बुझ्यो भने त्यो विज्ञान हो। हाम्रा पुर्खाले सिकाएको चाहिँ ज्ञान र विज्ञान जोडेर, पश्चिमी पुर्खाले सिकाएको चाहिँ ज्ञान र विज्ञान छोडेर हो। सामान्य ढङ्गबाट भनौँ भने हाम्रो मान्छेहरूले भात पकाउँदाखेरि छोपेको थालमा नखा भन्नु भनेको के हो भनेदेखि त्यो छोपेको थालमा चाहिँ नि अल्कोहलको मात्रा बन्छ है त्यो पानीमा। यसरी चिन्तन गरेको कुराकानी हामी कहिले पनि सोच्दा रहन्छौँ, किनभने त्यहाँ विज्ञान छ, ज्ञान पनि सँगै छ, सूचना पनि सँगै छ। तर हाम्रा पुर्खाले हामीलाई त्यसलाई छुट्याएर भनिदिएनन्। त्यही अप्ठ्यारोले गर्दाखेरि हामी चाहिँ अल्मलिँदा रहेछौँ। सूचनालाई ज्ञान भन्छौँ, ज्ञानको पाटोमै जान्नौँ। हाम्रा पुर्खाले भनेको जसलाई विज्ञान भनेर भने त्यो पदार्थीय ज्ञान हो, त्यही भनेको हामी भौतिकवादी हो, हामी अध्यात्मवादी हो भनेर कुस्ती खेल्छौँ, जबकि खेल्नुपर्ने विषयवस्तु नै होइन। किनभने पुर्खाले के भने हाम्रो शरीर तीनवटा चिज मिलेर बन्छ, पदार्थ हुन्छ भौतिक देखिने, मन हुन्छ जो चाहिँ मानसिक शरीर जसको निम्ति उनले सूक्ष्म शरीर भन्ने शब्द दिएका छन्, त्योदेखि बाहेक एस्टेरल बडी जसलाई चाहिँ हामी के भन्छौँ आत्मिक शरीर भन्छौँ। यो तिनटाको संयोग हामी हो। त्यसैले हामी विज्ञान भौतिकवादी मात्रै पनि हुन सक्दैनौँ, अध्यात्मवादी मात्रै पनि हुन सक्दैनौँ, मनवादी मात्रै पनि हुन सक्दैनौँ। तिनटाको समष्टि हो भने पुर्खाले सिकाए। हामीले के बुझ्यौँ, म भौतिकवादी, म अध्यात्मवादी, अब म के वादी थाहा छैन। त्यसले गर्दाखेरि त्यो अलमलको कुरा भएको हुनाले कहाँ विवेक खुस्क्यो, कहाँ ज्ञान खुस्क्यो, कहाँ विज्ञान खुस्क्यो सोच्न सकिन्छ।
रजनी म्यामलाई म प्रश्न सोध्छु, विद्या सरले अघि भन्नुभयो हामी अलिकति इनोभेटिभ तरिकाले सोच्न सक्दैनौँ कि त्यो सोच्ने जिम्मा पनि विश्वविद्यालयको कुलपति अथवा सहकुलपति आएरै गरिदिनुपर्छ कि तपाईँहरू विभागबाटै अलिकति गर्ने कि स्वतन्त्रता तपाईँहरूलाई छैन?
एकदम राम्रो प्रश्न गर्नुभयो र सरले जुन कुरा उकाउनु भयो एकदम सही बेलामा उकाउनु भयो भनेर एकदम आभार पनि प्रकट गर्छु सर। वास्तवमा हामी आफैले नै हो आफ्नो पाठ्यक्रम निर्माण गर्ने। हामी प्रत्यक्ष विद्यार्थीसँग पुग्ने त हामी हो नि त। कस्ता विद्यार्थीहरू आउँछन् र हामीले के कुरा दिने हो भन्ने कुरा बनाउने हामीले हो। तर यो प्रक्रिया यस्तो खालको रहेछ कि विश्वविद्यालयमा त्यो प्रत्यक्ष शिक्षकहरूलाई केही पाठ्यक्रम हामीले पनि बनाएका छौँ, त्यहाँ नबनाएको होइन, मैले पनि बनाएको छु। तर निश्चित कमिटी, निश्चित विषय समितिका केही सदस्य, कोर ग्रुपहरूसँग मात्रै डिस्कसन हुँदाखेरि कसैले त्यहाँ व्यक्तिगत रूपमा खेलेको अवस्था भएर त्यो बिग्रेको हो। त्यसलाई पटक पटक छलफलमा ल्याएर होइन, यो कुन ठिक हुन्छ भन्ने कुरालाई छलफल गराएको भएदेखि त्यो गलत अवस्थामा पुग्दैन थियो। बनाउने हामीहरू नै हौँ, तर रिजल्ट चाहिँ राम्रो आएन कि परिणाम चाहिँ राम्रो आएन, गलत रूपमा आयो। सबै गलत त छैन, केही रूपमा गलत छ र व्यक्तिगत दृष्टिकोण हाबी भएको अवस्था छ। र वास्तवमा बनाउनु पर्ने चाहिँ हामीले नै हो, त्यही भएर हामी नै बनाउँछौँ भनेर पनि हामी आवाज उठाइरहेका छौँ। कुरा चाहिँ त्यो।
विद्या सरलाई यो रजनी म्यामको प्रश्नबाट म जान्छु। जस्तो साहित्यको विद्यार्थी छैन भन्नुभयो, हाम्रो अगाडि सगुना शाह हुनुहुन्छ, उहाँले धेरैजना नयाँ पुस्ताको भाइ बहिनीहरूलाई हामी जस्तो नयाँ सबैजना नयाँ, अझ नयाँ, म त पुरानो नै हुन लागिसकेँ, समेटेर उहाँले धेरैजना हजारौँ मान्छेहरूलाई उहाँले चाहिँ साहित्यप्रति रुचि राख्नुहुन्छ। भनेको काठमाडौं उत्सव आज भइराख्दाखेरि देशैभरि विभिन्न ठाउँ उत्सव भइरहेछ। खासमा संसारभरि नै विश्वविद्यालय भनेको ज्ञानको केन्द्र हुन्छ, त्यहाँ प्रश्नहरू जीवित रहन्छन्, हरेक सेमिनारहरू भइरहेको हुन्छ, हरेक कोठा कोठामा छलफलहरू भइरहेको हुन्छ, डिपार्टमेन्टमा छलफल भइरहेको हुन्छ। हाम्रो विश्वविद्यालयहरूमा प्रश्न जीवित छ सर। यदि मान्छे विवेकशील हुन्थ्यो भने त उठ्थ्यो होला नि त, होइन? मैले त देख्दिनँ विश्वविद्यालयमा कोही पनि गुरुबाहरूले त गोविन्द केसी जस्तो अनसन बसेको पनि देख्दिनँ। किन हुँदैन त्यो सत्याग्रह? के सकिँदैन गर्न?
गजब होइन, एकदम म कसरी देख्छु भनेर भन्दाखेरि हामीले के बुझेछौँ भन्ने कोर्स भनेको विश्वविद्यालयको काम हो भन्ने बुझेछौँ, तर विश्वविद्यालयको काम कोर्स होइन, डिस्कोर्स हो। त्यहीँनिर चुक्किसक्यो क्या। कोर्स हुँदाखेरि के हुन्छ नि, यही पढ्नुपर्छ, यस्तै पढ्नुपर्छ भनिँदो रहेछ, जाँचमा यही आउँछ, यसै गरी हुन्छ भनेर भनिँदो रहेछ। डिस्कोर्स हुँदाखेरि के हुँदो रहेछ, त्यसले त टाउको रन्थनाउने रहेछ कि। अनि केटाकेटीहरूले वा विद्यार्थीहरूले जे बुझ्लान् त्यो बुझेर उसलाई जिन्दगीमा म कतापट्टि जाँदो रहेछु, म कसो गर्न सक्दो रहेछु, यसको बारेमा म के खोज्न सक्दो रहेछु भन्ने चाहिँ नि हुन्छ। त्यो हामी कहिले पनि गर्दा रहन्छौँ। उदाहरण पर पनि पर्दैन। अघि राष्ट्रिय गान गायौँ, ज्ञानभूमि शान्तिभूमि भनेर कति वर्ष भयो कराएको, तर चाहिँ त्यो ज्ञान कसको छ भनेर कसैले खोज्या पनि छैन। यो चिन्तनको तह नै कस्तो भयो भनेर भन्दा त्यो गैर प्राज्ञिक भयो। परिणाम त के भयो भने विश्वविद्यालयले त्यस्ता मान्छेहरू बनाउन सकेन, त्यसको कारण चाहिँ त्यो हो।
र पढाइहाल्यो भने पनि फेरि विद्यार्थीहरूको अर्को संस्कृति जन्मिया रहेछ। यो कोर्समै छैन, के पढायो? यो अर्को खालको भाउटो भन्छ नि गाउँघरको भाषामा, त्यो अर्को खालको भाउटो आइलागेको छ। किनभने हामीले त्यो गहिराइमा बुझेर यसलाई बुझ्नुपर्छ है। मैले चाहिँ नि इन्स एन्ड आउट्स भनौँ न, त्यसको ज्ञान के, विज्ञान के, विवेक के, चेतना के, अब यसले मलाई चाहिँ नि टिकाउने के गरियो भन्ने खालको गहिराइमा बुझ्नुपर्नेमा उल्टो के हो भने यही बाटो यति हो। विद्यार्थी पनि त्यस्तो आएछ। यतिसम्म कि अब भन्दाखेरि नै अप्ठ्यारो हुन्छ। यो देशमा सचिव बन्नलाई दरखास्त हाल्ने मान्छेहरूको कापी पनि हेरेँ मैले। मैले भने ए बाबा पुरपुरा हात लाएर रुनुपर्ने हो त्यो, बाख्राको खुट्टा कतिवटा छ भने 4 भनेर लेखिदिएर उत्तर पाउँछ भनेर भन्ने हिसाबमा पुगेछ। त्यसले के हो भने माथि प्रश्न लेखेको छ, विश्लेषणात्मक जवाफ लेख, उत्तर कसरी आएछ भने 4, मैले 4 साङ्केतिक ढङ्गबाट भने। अब यस्तो किसिमको ढङ्गमा हामी पुगेका छौँ। परिणाम के भयो, हामीले चाहिँ नि वस्तुगतको चिन्तन गरेछौँ, विश्लेषणात्मक सोच खुस्काएछौँ, विश्वविद्यालय पनि त्यतातिर गएर फसेछौँ। त्यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो कोही मान्छे अगाडि नआएको कारण थियो।
सर, अब देशैभरि डुलिराख्नु भएको हुन्छ, शिक्षकहरूसँग प्राध्यापकहरूसँग नियमित अन्तर्क्रिया गर्नुहुन्छ, उहाँहरूको पनि आफ्नै दुःख छ, किनकि यो शिक्षण पेसामा काम गर्नेहरूको रोजीरोटी अथवा गरिमा पहिचानको कुरामा धेरै समस्या छ, त्यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यति मोटिभेटेड हुनुहुन्न होला। सल्यान जिल्लाको मेरो क्याम्पस, मेरो स्कुलको प्रधान अध्यापक मेरो गुरु अहिले भर्खर काठमाडौँ आउनुभएको छ 3-4 दिन। उहाँ किन आउनुभएको छ भन्दाखेरि गणित विषयको शिक्षक उहाँले माग गरेको भ्याकेन्सी खोलेको 9चोटि भयो र उहाँले त्यो 9चोटि पनि दरखास्त खोल्दाखेरि कोही पनि आएन भन्ने कुरा उहाँले आफ्नो स्कुलदेखि देशैभरिका स्कुलहरूबाट नोटिस निकालेको मलाई पठाउनु भयो। ल विमल भाइ यो के गर्नु पऱ्यो भनेर उहाँले पठाउनु भयो होइन। यस्तो खालको यो शिक्षणमा चाहिँ आकर्षण एकदमै भएन होइन। यसमा चाहिँ यो के हजुरले देख्नुहुन्छ, यसमा यसको समस्या के हुन्छ?
समय बदल्यो, टाउको बदलेन, मैले देखेको त्यति हो। त्यसो भनेको के हो भनेदेखि नि समय कसरी बदलेछ भने विद्यार्थीलाई किताबभन्दा मोबाइल मजा लागेछ, शिक्षक चाहिँ किताब बनाउन खोज्दो रहेछ। विद्यार्थीलाई म प्रविधिबाट पढ्छु भन्ने रहर पुगिसकेछ, हामी चाहिँ शिक्षक खोज्न कुद्दो रहेछौँ। त्यसो भनेपछि मैले बाटो पनि भने, म बाटो पनि सँगै भन्छु। बाटो के थियो भने अब अडियो क्लासेसहरूको चिन्तन गर्न सक्ने सम्भावना छ कि छैन, भिजुअल क्लासेसको चिन्तन गर्न सक्ने सम्भावना छ कि छैन, रेकर्डेड क्लासहरूको कुराकानी गर्न सक्ने सम्भावना छ कि छैन, टेलिभिजनबाट वा रेडियोबाट बनाउन सक्ने किसिमको सम्भावना छ कि छैन। विश्व त त्यसरी कुदिया छ। हाम्रो शिक्षकहरू कसरी कुदिरह्यो भन्दै हिजोकै यतिजना दरबन्दी, यति मान्छे सोच्ने, यो चाहिँ नि भएन, यो विषयको शिक्षक छैन, यो त नचाहिने कुराकानी गरिरहनु भएको छ। उहाँहरूलाई नचाहिने कुरा गर्न पाइन्छ, उहाँहरूलाई धन्यवाद। तर म चाहिँ नि के बुझ्छु भने समय कुद्यो, हामी ढिलो भयौँ।
तर यसको गाँठो फुकाइदिने काम पनि हाम्रो राज्यमा बस्नुभएको व्यक्तित्वहरूले गर्नुपर्ने हुन्छ होला। अब शिक्षकले, प्रधान अध्यापकले सक्छ कि के गर्नुपर्छ राज्यले?
होइन नि। मैले शिक्षक साथीहरूलाई हिजछाडी अस्ति मात्रै म चाहिँ नि काभ्रेमा थिएँ, यो टोखा नगरपालिकाको साथीहरू, उहाँहरूलाई भने हजुरहरू बुद्धिजीवी भन्नुहुन्छ कि बुद्धिजीवी भन्नुहुन्छ आफूलाई? स्पष्टसँग भनौँ क्या, बुद्धिजीवी हो भने बुद्धि खर्च गरौँ, बुद्धिजीवी हो भने न्यु खोजिरहँ। अब खोज्ने के हो? यो चुनौती हाम्रो निम्ति आयो। परिवेश, विद्यार्थी अगाडि दौडिसक्यो, हामी पछाडि छौँ, स्वीकार्नुपर्ने छ, चाहे त्यो स्कुलमा होस्, कलेजमा होस्, विश्वविद्यालयमा होस्, त्यो स्थितिमा हामी छौँ। ऊ प्रविधिमुखी भइसक्यो, प्रविधिबाट सिक्छ, हामी दिनौँ यति प्रतिशत हाजिर हुनुपर्छ भन्ने बुद्धिमा पुगिरहेछौँ। कताबाट हुन्छ त्यो? अब उसलाई त तिमी जहाँ बसे पनि तिम्रो फेसबुकमा मेरो कुराकानी आइलाग्छ, तिम्रो चाहिँ यो ठाउँमा या फलानु अनलाइनमा तिमीले हेर वा फलानु वेबसाइट हेर भन्नुपर्ने दुनियाँमा विद्यार्थी पुग्यो। अब हामी ठुला विद्यालय बनाउने, विश्वविद्यालय बनाउने अनि त्यहाँ विद्यार्थी भरमभर हुने, त्यो त कुरै होइन। अब त के हो भने नेटमा भेट गरौँला कतिखेर, भेटमा भेट गरौँला कतिखेर, कतिखेर चाहिँ तिमी र म एउटा अनुसन्धान गर, त्यसको अनुसन्धानको नतिजामा भेट गरौँला भन्नुपर्ने अवस्थामा हाम्रो चिन्तन गएन। समस्या त्यहाँनिर मात्रै हो। त्यसैले अरूले गर्ने होइन, गर्ने भनेको आफूलाई बुद्धिजीवी मान्ने हो भने हामीले गर्ने हो।
बुद्धिजीवी रजनी ढकाल म्यामसँग जान्छु। तपाईँहरूले न्यु मात्रै खोजिराख्नुहुन्छ कि त्यस्तो रचनात्मक उपाय अपनाउन, जस्तो साहित्य पढ्ने जमात त बढिरहेको छ नि त बाहिर होइन, त्यो जुन साहित्य पढ्ने रुचि राखेको मान्छे विश्वविद्यालयमा किन आउँदैन त? तपाईँहरूले किन ल्याउन सक्नुहुन्न?
एकदम राम्रो प्रश्न, धन्यवाद। सरले अघि भन्नुभयो, विद्यानाथ सरले, प्रविधि मैत्री छ संसार, विश्वविद्यालयहरू पुस्तकमा मात्रै सीमित भइरहेछन्। अझ त्रिभुवन विश्वविद्यालयले त त्यो प्रविधिबाट पढाइ हुन्छ र त्यसबाट सफल विद्यार्थीहरू, राम्रा विद्यार्थीहरू निस्किन्छन् भन्ने कुरामा विश्वासै गर्दैन। मूलत विश्वविद्यालयको नीति हुनु पर्यो के त्यहाँनिर। हामीले नभनेको होइन, डायस्पोरामा बस्ने मान्छेहरू नेपाली साहित्य पढ्न चाहन्छन्, नेपाली विषय पढ्न चाहन्छन्, त्यहाँबाट पनि माग आइरहेको हुन्छ बेला बेलामा, तपाईँहरू अनलाइनबाट पढाउनुहोस् न, हामी यहीँबाट पढ्न चाहन्छौँ। हाम्रा कति विद्यार्थी हुन्थे होला, अघि सरले पनि भन्नुभयो, यहाँले पनि भन्नुभयो होइन। वास्तवमा विश्वविद्यालयले अनलाइनबाट पढाएको कक्षालाई कुनै भ्यालिडिटी नै दिँदैन, एउटा कुरा त्यो छ। तर पेन्डामिकको बेलामा हामीले नपढाएका पनि होइनौँ। फेसबुकबाट लाइभ कक्षा लिने पहिलो शिक्षक म हुँ क्या त्यहाँ हाम्रो विभागमा, फेसबुकबाटै लाइभ, किनभने त्यतिखेर टिम्स, अर्को त्यो जुम टिम्स कुनै पनि त्यो व्यवस्था गरिसकेको थिएन कि विभागले, फेसबुकबाट लाइभ पढाउनु परेको थियो र विद्यार्थीहरू त्यसबाट पनि पढेका थिए। पछि जुमबाट, टिम्सबाट, सबै प्रविधिबाट हामीले पढाएका थियौँ, अब भएको थियो। तर पनि विश्वविद्यालयले त्यो प्रविधिलाई मानेन र हामी शिक्षकहरूले पनि त्यस्तो खालको प्रविधि अपनाउन चाहन्छौँ भन्दा भन्दै पनि सबै शिक्षकहरू तयार भएको स्थिति चाहिँ छैन। जस्तो हाम्रै कक्षा कोठामा पावर पोइन्ट राखौँ, पावर पोइन्टबाट पढाउँ अनि त्यो प्रविधिबाट प्रयोग गरौँ भनेर राख्यौँ भने पनि 2-3 जनाभन्दा बढी शिक्षकहरूले प्रयोगै गर्दैन। शिक्षकहरू पनि अप टु डेट हुन नचाहने कतिपय होइन, अनि विद्यार्थीहरूले चाहना गर्दा गर्दै पनि विश्वविद्यालय पनि त्यो नीतिमा जान नचाहने होइन, त्यो अवस्थाले गर्दा हो। वास्तवमा विश्वविद्यालयमा त्यो नीति ल्याउन आवश्यक छ भन्ने देख्छु मैले चाहिँ सर। र त्यसो भयो भने चाहिँ हामीले यति धेरै अब साहित्यको रुचि राख्ने व्यक्तिहरूलाई साहित्य बारेमा धेरै कुरा ज्ञानहरू त्यसबाट दिन सक्थ्यौँ कि धेरै विद्यार्थीहरू ल्याउन सक्थ्यौँ। हामीले त्यो फराकिलो दृष्टिकोण अपनाउनु जरुरी छ कि कुर्सीमा बस्ने व्यक्तिहरूले चाहिँ। किन हाम्रा हुन त कतिपय ठाउँमा हामी गएर कुरा गर्दाखेरि शिक्षाध्यक्षहरू सकारात्मक लाग्नुहुन्छ, तर पनि सबै तहका व्यक्तिहरू भिसी, रेक्टर, रजिस्ट्रार सबैका कुरा नमिलेर हो अथवा के हो, उहाँहरू एकदम साँगुरिएको अवस्था छ। कहिलेकाहीँ म आफैले फिल गर्छु, मेरो छोरो 9 वर्ष अमेरिका पढेर आयो र उसले आउँदा आउँदै मास्टर्स डिग्री साइबर सेक्युरिटीमा गरिरहेको थियो, आउँदा आउँदै नेपालमै बसेर उसले मास्टर्स सक्यो अमेरिकाबाटै, अनलाइन अमेरिकाकै विश्वविद्यालयबाट होइन, यहाँ बसेर अध्ययन पुरा गर्यो। अनि इक्विभ्यालेन्ट लिन जाउँ भन्यो भने अब त्यहीँ बसेको उनीहरूलाई पुरै देखाउनु पर्ने, पासपोर्ट नै देखाउनु पर्ने अवस्था छ कि सबै कुरा डकुमेन्टहरू हुनुपर्छ, त्यहीँ बसेको हुनुपर्छ, त्यहीँ बसेर भौतिक रूपमा पढेको हुनुपर्छ। जबकि विश्वले त्यस्ता खालका ज्ञानहरूलाई पुरा मान्यता दिइसक्यो। अमेरिकाले जहाँ बसेर पढे पनि पढ, तर तैँले यो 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 काम गर। उसको हप्तामा यति धेरै एसाइनमेन्ट हुन्थ्यो कि उसले अरू काम गर्न पनि सकेन। घरमा मैले एसिस्ट गरेर उसलाई अब अरू अरू वातावरण मिलाइदिएर पढ्नमा मात्रै समय मिलाइदिएँ। अब हाम्रो त्रिभुवन विश्वविद्यालयले किन इक्विभ्यालेन्ट दिन मान्दैन? उसको ज्ञान किन उपयोगी हुँदैन नेपालमा? ऊ 9 वर्षपछि नेपाल आएर म नेपालको लागि यस्ता यस्ता ज्ञान लिएर आएको छु, म दिन चाहन्छु भनिरहन्छ पटक पटक। तर हाम्रा कतिपय सामान्य व्यक्तिहरू पनि तिमी कहिले अमेरिका फर्किने भनेर प्रश्न गरिदिनुहुन्छ र अब माथिल्लो तहमा बस्नेहरूले पनि त्यस्ता ज्ञानहरूलाई चाहिँ होइन हाम्रो लागि आवश्यक छ, ल आऊ हामी तिमीलाई प्रयोग गर्छौँ भनेर सम्बोधन गर्न चाहनुहुन्न, इक्विभ्यालेन्ट समेत दिन चाहनुहुन्न भने हाम्रो विश्वविद्यालयको नीति कहाँ छ?
यो विश्वविद्यालयको त अब हामीले अखबारमा हेऱ्यो भने जहिले पनि विश्वविद्यालयमा तालाबन्दी अथवा प्रेम चलाउनेलाई कुटपिट, कालो मोसो यस्तै मात्रै हामी समाचार पढ्छौँ र यो विकृतिको बारेमा प्रशस्त छ। मेरो आफ्नो कुरा चाहिँ के हुन्छ भने विश्वविद्यालयले यो विश्वासै गुमाइसकेको अवस्था हो कि जस्तो लाग्छ मलाई। किनकि प्राध्यापकहरू हेऱ्यो भने एउटा कहिले सानेपा पार्टी कार्यालयमा, कहिले कुनै बल्खुको पार्टी कार्यालय, के के छ मलाई थाहा छैन होइन, धेरैवटा पार्टी कार्यालयहरूतिर हाम्रो प्रोफेसर साहेबहरू भेटिनुहुन्छ। अब त्यो विद्यार्थीले त्यो प्रोफेसर साहेबलाई फेसबुकमा कहिले फलानु चिन्हमा भोट हालौँ, कहिले फलानु चिन्हमा भोट हालौँ भनेर देखि पनि राखेको हुन्छ र त्यस्तो झोलेहरूसँग गएर किन पढ्ने भन्ने नि सिधा कुरा हुन्छ जस्तो मलाई लाग्छ। किनकि यही नेपालमा पनि राम्रो संस्थाहरूमा त मान्छेहरू पढ्न चाहने आइ पनि राखेको छ। आज मात्रै बिहान मैले बिबिसीमा एउटा समाचार पढेँ, बिबिसीमा स्कलरसिपमा पनि एप्लाई भएन, जाने मान्छे एप्लिकेसन परेन, जाने मान्छे छैन भन्ने कुराहरू आइरहेछ। अब विद्या सरलाई चाहिँ मेरो प्रश्न के छ भने यो विश्वविद्यालयमा जिउँदो मान्छे छ कि छैन सर अहिले?
गजब कडा प्रश्न हो। म चाहिँ जिउँदो वास्तवमा कसरी भन्दै परिवेशलाई बुझ्ने भएदेखि मैले जिउँदो भन्थेँ, परिवेशलाई नबुझ्दाखेरि जिउँदो हो भनेर भन्नलाई डर चाहिँ डरै आएको छ अहिले। किन त्यसो भने भनेदेखि जस्तो भनौँ न, डाक्टर साहब नीति छैन भन्नुभयो, नियत नभए हो कि समस्या नीति हो? म चाहिँ नियतमा प्रश्न गर्छु। अनि त्यो अनलाइनबाट मानेन भनेर डाक्टर साहबले भन्नुभयो, म अर्को पाटोबाट भन्छु। अडिट कोर्स गर्नलाई कसले रोकेको छ? अडिट त मजासँग हुन्छ, त्यो क्रेडिटमा पो समस्या भयो त, अडिटमा त हुन्छ। त्यो बारेमा पनि हामी चिन्तन गर्दा रहन्छौँ। तेस्रो रह्यो दलीयताको जुन कुरो उल्लेख गर्नुभयो, नेपाल दलमय हो वास्तवमा। दललाई उनीहरूले राखिराख्नु खालको कारण रहेछ। गोप्य कारण यहाँहरूले बुझ्नुभयो भने के बुझिँदो रहेछ भने, जतिखेर प्राज्ञिकहरू वा जनता जनार्दनहरू दल दलमा बाँडिरहन्छ त्यतिन्जेलसम्म राजनीतिक दललाई मजा आउँदो रहेछ। मजा किन आउँदो रहेछ भने त्यो भोट ग्यारेन्टी हुँदो रहेछ दलमा विभक्त मान्छेहरूको। सामान्य पनि भएबाट हेर्नुहोस् न, जय नेपाल भन्यो भने काङ्ग्रेस गनाउनु पर्ने, अभिवादन भन्यो भने एमाले गनाउनु पर्ने, अभिवादन कामरेड भन्यो भने माओवादी गनाउनु पर्ने। यो गनाउनु पर्ने जुन किसिमको दुर्भावना हाम्रो नेताहरूले राखे, टुक्रे के राष्ट्रिय गानमा चाहिँ जय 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 नेपाल भन्न मिल्ने, फेरि अचम्म छ भए। यो अचम्म किन बसाउँदो रहेछन् भने उनले त्यसलाई एकीकृत गरे भने मेरो भोट घट्छ भन्ने टाउको भरि किरा पोलेर राखेछन्। त्यो किराले गर्दाखेरि हाम्रो अप्ठ्यारो कहाँनिर भयो भने दलीयता भए पनि दलकै आधारमा मेरो विश्वविद्यालय यस्तो हुन्छ भन्न सक्ने हिम्मत भएको मान्छे कोही पनि भएन। दलीयता हुनु भने स्वाभाविक हो। यी दलका चिन्तनहरू मिलाउन सकिन्छ भनेर राजनीतिक दलका विज्ञहरूले, राजनीति कर्मीहरूले सधैँ सधैँ गरेकै छन् त। काङ्ग्रेस र एमाले पनि मिलेकै हुन्, माओवादी र एमाले पनि मिलेकै हुन्, काङ्ग्रेस र माओवादी पनि मिलेकै हुन्। त्यो उनीहरू मिलिरहँदा रहेछन्, प्राज्ञिकहरू फेरि नचाहिने काममा दौडिरहँदा रहेछन्। अब यो स्थितिमा हामी फसिरह हो। त्यसले म सम्भावना कहाँ देख्छु भने त्यसो भए बसेर संवाद गरौँ नि त, म त पालिका पालिका दौडिरहने मान्छे हो, बसेर संवाद गरौँ नि त भनेर भने त्यो सम्भावना पनि रहेछ। सहकार्यको बाटोमा हामी खोल्ने बित्तिकै मलाई लाग्छ सबै ठाउँमा सम्भावनै सम्भावना हुन्छ भन्ने देख्छु।
सरको अब यही कुरा गर्दाखेरि पनि उहाँहरूबाट के आउँछ भने विद्वान मान्छे हो हामी, विद्वान मान्छेको विचार हुन्छ, विचार भएपछि पार्टी भइहाल्छ, तिमी यो फेरि यो पञ्चायती जस्तो निर्दलीय मान्छे नखोज, यो त सम्भवै छैन भनेर फेरि तिमी त पञ्चे जस्तो धारणा दियौ भनेर पनि भनिदिन्छ। के भन्ने सर यस्तो मान्छेलाई?
गजब ल्याउनु भयो। चाइनिजहरूको तरिका हेरेँ मैले, गजब लाग्यो मलाई। केही मुद्दा आयो भनेदेखि उनीहरू निश्चित रूपमा राष्ट्रिय तहमै सबैतिर हल्ला गर्दा रहेछन्। अमेरिकीहरूको पनि त्यही ढङ्ग रहेछ, नेपालीहरूको चाहिँ त्यो ढङ्ग किन हुने हो? प्रश्न त्यो रहेछ के, किनभने नयाँ कुरामा चिन्तन गर्नु पर्यो भने चाइनिजहरूको पनि त्यो प्राज्ञहरूलाई नै लेखाउने रहेछ। 18,000, 20,000, 30,000, 50,000 मान्छेहरूको चिन्तनहरू जम्मा पार्दो रहेछ। इजरायललाई भन्यो भने एउटा ड्यासबोर्ड बनाइदिनुहोस्, ल हालतिर विचार भने त त्यो ड्यासबोर्डमा खट्ट गरेर चाहिँ राखिदिँदो रहेछ। अमेरिकीहरूलाई हेऱ्यो भनेदेखि पनि उनीहरूले त्यही तरिका गर्दो रहेछ। अब इन्डियनहरूकोमा त झन् कुरै भएन, उनीहरूले त विचारहरूलाई चाहिँ जम्मा गर्छन्। अब हाम्रोमा चाहिँ समस्या कहाँनिर रहेछ भनेदेखि यो विचारहरूलाई सङ्ग्रह गरेर त्यसलाई सेन्थसाइज गर्ने किसिमको चिन्तन चाहिँ नि बन्दो रहेनछ। त्यसले बजारभरि महिनाभरिमा आएका कतिवटा विचार होला नि त, 3टा 4टा 5वटा, त्यो विचारलाई अब कतापट्टि लाने होला? जस्तो अहिले विद्यार्थी छैन भनेर भन्नुभयो, डायस्पोरामा त्यत्रो मान्छे छन् भनेर भन्न पनि छोडेको छैनौँ। 1 लाख मान्छे गए भनेर भन्यो भने चाहिँ सधैँ गीत गाएको छौँ, 78 लाख मान्छे यहीँ छन् है भनेर भन्न पनि जान्दैनौँ। के भएको थियो। अनि हाम्रो चिन्तन पनि भेडापाटीको रहेछ, एउटा भेडा गएपछि त्यही सधैँ जानुपर्ने होइन नि, अर्को पाटोबाट कसरी हेर्ने भन्ने दृष्टिकोण बन्ने बित्तिकै मलाई लाग्छ सम्भावना हुन्छ भन्ने चाहिँ मैले देख्छु।
यही कुरा गर्दाखेरि जस्तो डायस्पोरामा यत्रो मान्छे छन् भन्नुभयो, जस्तो यहाँ स्कलरसिप दिँदाखेरि पनि पैसा दिन्छौँ पढ्न आऊ भन्दा पनि मान्छे आइरहेको छैन। तर मार्टिन चौतारीमै मैले सरलाई पहिलोचोटि भेटेको हो, त्यहाँ त हरेक वर्ष सेमिनार हुन्छ, त्यो सेमिनारमा फी तिरेर मान्छे आउनलाई 2 दिनमै हाम्रो ओपन गर्ने बित्तिकै सिट प्याक भइसकेको हुन्छ। आखिर यही नेपालमा फिजिकल्ली र त्यहाँ सेमिनारमा भाग लिने युथहरू, तपाईँको 25 वर्ष मुनिको युथहरू त तपाईँले सोसल साइन्समा रिसर्च गर्ने मान्छे त भटाभट आइराखेको देख्छु म, त्यहाँ भइराखेको हुन्छ, 2 दिनमै सिट प्याक भइसकेको हुन्छ। यो चाहिँ त्यो विश्वास आर्जन गर्न एकदमै कठिन र यो गुमाउन चाहिँ साह्रै अलिकति गुमिसकेको हो कि जस्तो पनि देखिन्छ। अब यो विषयमा हामी धेरै नजाउँ। भर्खरै हामीले यो प्रजातन्त्र दिवस मनायौँ, प्रजातन्त्रको 75 वर्ष भयो, त्योभन्दा अगाडिको कुरा नजाउँ। नेपालमा स्कुलहरू खुल्न थालेको 7 साल पछाडि नै बढी हो, त्यो 75 वर्ष भइसक्यो, विभिन्न तन्त्रहरू आए। अब यो विभिन्न तन्त्रको बारेमा नजाउँ, तर नयाँ युग आएको 65 साल हो। यदि हामी गणतन्त्र मान्ने हो भने 65 साल यताको समयमा 2/3 बढी समय यो शिक्षा सुधार्ने, प्रगतिशील शिक्षा ल्याउने, जनवादी शिक्षा ल्याउने, यताउता कुराहरू गर्ने माओवादी एमालेको मन्त्रीहरूले 2/3 भन्दा बढी समय चाहिँ मन्त्रालय सम्हाल्नु भएको रहेछ र अहिले पनि उहाँहरू नै हुनुहुन्छ। सरको अध्ययनमा अब यो शिक्षा त पहिलो शिक्षा काम थिएन भन्नुभएको थियो, तर यो नयाँ शिक्षा जसरी जे बनाउन उहाँले कुरा गर्नुहुन्थ्यो अलिअलि कुराहरू, त्यो उहाँहरूले के के गर्नुभयो 65 साल यता, किनकि डाँडो पर्ने त उहाँको हातमा छ र के गर्न चाहनु भएको थियो जुन गर्न चाहिँ अरू दलहरूले अथवा अरू पार्लियामेन्टबाट उहाँको बिल पास भएन अथवा के प्रस्ताव थियो उहाँहरूको, प्रस्तावै असफल भयो कि प्रस्तावै नै ल्याउनु भएन उहाँहरूले?
म चाहिँ कसरी हेरिरहेको छु भनेदेखि नि राष्ट्रिय तहमा विचारहरू बनेका रहेछन्। जस्तो उदाहरणको लागि भनौँ, नेपालको रैथाने दर्शन भनेर भनेको शैव दर्शन हो, यो के अरे कपिल मुनिको साङ्ख्य दर्शन हो, बुद्ध दर्शन हो। यो दर्शनबारे पठन पाठन हुनुपर्छ भनेर चाहिँ भनेर त्यो कुरो जोडिया रहेछ। योग र ध्यानको चिन्तन चाहिँ नि नेपालको सम्पत्ति हो, यसलाई चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर भन्ने किसिमको कुरोहरू चाहिँ आएको रहेछ। अब आइसक्यो, तर चाहिँ दीक्षा के थियो भने हिजोको दीक्षा थियो। हिजोको दीक्षामा त के बुझिएन छ भने आधुनिकीकरण भने के, पश्चिमीकरण भने के भनेर भन्ने फरकै जानिएन छ। आधुनिकीकरणले हाम्रै माटोमा बढेको चिन्तन ल्याउनुपर्छ भन्ने हुँदो रहेछ, पश्चिमीकरणले चाहिँ उनका कुराकानी बोकिदिनुपर्छ भन्ने हुँदो रहेछ। अब हाम्रा चिन्तकहरूको दशा के रहेछ भने भरिया चिन्तक रहेछ। साङ्ख्य दर्शनको द्वैत हामीलाई थाहै छैन, मार्क्सको द्वैत चाहिँ नि मजासँग थाहा छ, होइन? हाम्रो निम्ति त के त्यो के भन्छ राजा सहलेशको सहकार्यको चिन्तन वा चाहिँ समावेशिताको चिन्तनबारे थाहै छैन, त्यो पश्चिमबाट बोकेको भाषा मात्रै आउँछ। यो दिनाभद्रीको आन्दोलन र एकदम समाजलाई रूपान्तरण गर्ने अभ्यासबारे जानकारी नै छैन। तर के थाहा छ भनेदेखि चाहिँ नि ल पश्चिमी दुनियाँमा मानव अधिकारको निम्ति यसो गरेको छ भन्ने मात्रै थाहा छ। किन त्यसो हुँदो रहेछ भनेदेखि बोकिया उतैबाट भरियाले गर्ने त मालिककै काम त हो। यो के भयो, प्राज्ञिक दुनियाँमा पनि भरिया, राजनीतिक दुनियाँमा पनि भरिया। त्यही भरियापनको कारणले गर्दाखेरि चाहिँ यो मन्त्री महोदयहरूले पनि के गरे भने त्यसलाई बोकेर हाम्रोसँग लगेर जोड्न सकेनन्। किनभने उनका निम्ति पीडा के हुँदो रहेछ भने पुर्खाको विज्ञान थियो भनेर भनेर भन्यो भने हुन्छ र? ए बाबा, हाम्रो पुर्खाले हामीलाई के भने यज्ञ गर पानी पर्छ भनेर भने चाहिँ भने यज्ञ गरेर नि पानी पर्छ। यो दुर्बुद्धि बसाइयो। त्यो हो के भनेर भन्ने बारेमा सोच्दै सोचेन के। हाम्रो मान्छेहरूलाई के भने जस्तो धर्मनिरपेक्ष र सापेक्ष भनेर हामी कुस्ती खेल्यौँ, हेर्नुहोस् त अहिलेसम्म पनि गाई जात्रा। जबकि बुद्ध धर्मको चिन्तनमा तीनटा रत्न, त्रिरत्न भनेर धम्मम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भनेर कराइरहेछौँ। धम्मको एउटा खुट्टा नै खुस्किसक्यो। धम्म भने के हो भनेर भन्ने बारे कसैले चिन्तन नै गरेनौँ। धम्म र धर्मको बिचमा समानता के हो भनेर कसैले खोजेनौँ। धर्म भन्ने मान्छेले के भनेको थियो त्यो त कस्मिक अर्डरको रुल नियम अनुसार, अघि डाक्टर अरुण गुप्तले भन्नु जस्तो प्राकृतिक नियम भन्नुभयो नि, त्यो प्राकृतिक नियम भने हो नि त। पुर्खाले यति सजिलै सिकाएको थिए, महिलाहरू महिनै पछि त्यो नछुने हुने जुन व्यवस्था हो त्यो भनेको मासिक धर्म हो भनेर सिकाएकै थिए। शब्द पनि यति तलसम्म जोडेर चाहिँ भनिदिएका थिए। ती पुर्खाको सन्तान धर्म निरपेक्ष र सापेक्षमा गएर फस्यौँ। त्यसले यस्तो चिन्तनले गर्दाखेरि के भयो भने कार्यान्वयन नहुँदो रहेछ। म पाठ्यक्रम विकास केन्द्रको उदाहरण भन्छु। पाठ्यक्रम विकास केन्द्रमा यस्तो हाम्रा पुर्खाको ज्ञानलाई लगेर जोडौँ न भने त्यो प्रमाणित होइन। ए बाबा, त्यसो भए अर्को कुरो भनौँ न त, कति कुरा प्रमाणित हुन्, त्यो मोलिकुलर साइन्सले प्रमाणित गरेको छ, त्यो चाहिँ नि कग्नेटिभ साइन्सले प्रमाणित गरेको छ, त्यो क्वान्टम फिजिक्सले प्रमाणित गरेको छ वा बियोन्ड क्वान्टमले प्रमाणित गरेको छ, वा अहिले भनेको चिन्तनलाई चाहिँ हाम्रा पुर्खाले भनेको हामी ऊर्जाबाट पदार्थ हो कि पदार्थबाट ऊर्जा हो, के हो? हाम्रा पुर्खाले त हामीलाई ऊर्जाबाट पदार्थ भनेर सिकाए। अब त्यही कुरालाई विज्ञानले भनेको आइन्स्टाइनको चिन्तनलाई एकचोटि तुलना गरेर हेर्नुभयो भने उसले के भन्यो भने ऊर्जा सघन भयो भनेदेखि पदार्थ हुन्छ, तरल भयो भनेदेखि ऊर्जा हुन्छ, उसले भने त्यसरी हो। अब हामीले भनेको के हो भने ऊर्जा सघन छ त्यसैबाट पदार्थ जन्मन्छ। यसरी भनिदिने किसिमको चिन्तन चाहिँ हाम्रो मन्त्रीमण्डलसँग तागतै छैन। अब तागत नभएपछि गर्ने के हो?
अर्काले भने बुझ्नु छैन, आफूले बुझ्न जाने छैन, अनि गर्ने के हो? पीडा त्यही मात्रै हो।
तपाईँको कुरा त सुन्छन् होला नि अलिअलि, होइन?
होइन, मैले भन्न कति छोडेको छैन, किनभने सबैले सोध्ने मलाई नै हो, मैले भनिरहन्छु, तर मैले भने उहाँहरूको टाउकोमा आउनु पनि पर्यो, कार्यान्वयन पनि गर्नु पर्यो। सामान्य कुराकानी भनौँ, अहिले मेरो शिक्षक भुत्ते भएको छ, मैले बारम्बार भनिरहेको छु। भुत्ते शिक्षकलाई तहलाउनलाई उसलाई तिखार्नको निम्ति उसको फेसबुक सम्पत्ति छ, फेसबुकमा नयाँ कुरा दिनौँ हालिदेऊ न लौ न भनेर भने त्यति पनि काम गर्दैन। अब गरौँ के? विद्यार्थी नयाँ भएर गइसक्यो, अब शिक्षकले क्लासमा पढाउने कुराकानी होइन, अब प्रविधिलाई के गरौँ भनेर भन्दाखेरि अलिकति नेटमा पढ, अलिकति भेटमा पढ, अलिकति समाजमा पढ, अलिकति शास्त्रमा पढ, अलिकति विज्ञानमा पढ। यो आएका कुराकानी कुन चाहिँ नि वैज्ञानिक हो, कुन चाहिँ नि वैज्ञानिक हो भनेर प्रमाणित गर्न बाँकी छ, कुन चाहिँ नि झुट्टामुट्टा भनेर चाहिँ वैज्ञानिक भनिएको हो भनेर चाहिँ वर्गीकरण गर, त्यो पनि लाग्दैन। अब यो त अप्ठ्यारा फलेको फर्सी जस्तो किसिमको चिन्तन चाहिँ नि भएको छ।
मैले सरको कुरा सुन्छन् भनेर मैले जसको सरको एउटा प्रतिवेदन बनाउनु भएको थियो केही वर्ष अगाडि, त्यो प्रतिवेदन सार्वजनिक सरकारले लिन मानेन, गरेन, उहाँहरूले आफैले चाहिँ गर्नु परेको थियो। यसको बारेमा अलिकति नयाँ हाम्रो दर्शकहरूलाई पनि यो के भएको थियो त्यो सुनाइदिनु न सर।
होइन, वास्तवमा के रहेछ भने त्यो प्रतिवेदन अब 2074 को आयोगको प्रतिवेदनलाई भन्नुभयो। 2074 को आयोगको चाहिँ नि काङ्ग्रेसको पालाको हो, त्यहाँ सहमति सबैको थियो। त्यसलाई हामीले के गर्यौँ भने एउटा बाटोहरू निकाल्यौँ। जस्तो निजी विद्यालयको बारेमा भनौँ न, निजी विद्यालय बन्द गर्ने हो भने पहिलो वर्ष यसरी बन्द गर्दै जाऊ, गर्दा गर्दै 12 वर्षमा बन्द गर। त्यसपछि होइन निश्चित ठाउँमा दिने हो भनेदेखि आधारभूत तहमा नर्सरी केजीमा चाहिँ तिमीहरू चलाउन देऊ, त्यसपछि गएर प्राविधिक विद्यालयमा चलाउन देऊ, त्यो अर्को तरिका होला। होइन सहरको एरियामा चाहिँ चलाउन दिने, त्यसो भए त्यो अर्को डिजाइन गर। अथवा लागतको हिसाबबाट हेर्ने हो भने यहीँ नजिकै टोखामा प्रति विद्यार्थी प्रति महिना 3600 रुपियाँ सरकारले लगानी गर्छ, 1800-1900मा निजीले पढाउँछ, प्रति व्यक्ति प्रति विद्यार्थी भन्दैछु म। अब यो यथार्थलाई चाहिँ व्यवस्थापकीय ढङ्गबाट हेरौँ अनि यसलाई चाहिँ यसरी लैजाउँ भनेर भने हामीले सुझाव दियौँ। अब त्यसलाई पछि चाहिँ साथीहरूले फेरि क्रान्तिकारी कुराकानी गर्नुभयो, त्यसपछि गएर चाहिँ एकदम क्रान्तिकारी साथीहरूको जमघट भयो। अनि उहाँहरूको इमोसनालिटी धेरै छ, त्यो संवेगी हुन्छ नि त, संवेग धेरै छ, विवेक कम प्रयोग गर्नुभयो। विवेक किन कम प्रयोग गर्नुभयो? मैले भनेको सामान्य थियो। सामान्य के थियो भने 2012 सालदेखि नेपालले शिक्षा आयोगका प्रतिवेदनहरू बनाउँदै गएको रहेछ। 12 सालदेखि अहिलेसम्म एउटै विषयमा के के कुराहरू भन्दै गयो, नवीन के रह्यो, निरन्तरता के भयो, यसलाई यसरी छुट्याउँ भनेर भन्ने चाहिँ नि हाम्रो ऊ थियो। पछाडि के भने होइन यो बारेमा छुट्टै लेख्नुपर्छ, किनभने यो बेग्लै हो, बनाउनु भयो शुभकामना भन्ने हो। त्यति गर्दाखेरि पनि त्यसलाई थन्क्याएर राखियो। अब थन्क्याएर पनि फेरि सुमना श्रेष्ठ आउनु भएपछि उहाँले खुला गरिदिनु भयो। त्यसमा चाहिँ प्रधानमन्त्रीले अहिले भर्खरै फ्याट्टै भनिदिनु भयो। अब उहाँले चाहिँ नि आयोगको प्रतिवेदन पनि थन्क्याइदिनु भयो, उहाँको आफ्नो आग्रहलाई पनि जोड दिनुभयो। किन जोड दिनुभयो भनेर भनेदेखि उहाँहरूले आफूले निर्णय गरेर निजी विद्यालय खोल्या हो। त्यसले त्यो स्वार्थ जुन छ नि, त्यो स्वार्थ समूह यति बलियो रहेछ हामीसँग कि हामी देशको स्वार्थलाई सोच्दा रहेनछौँ। बढी आफ्नै स्वार्थ, दलको स्वार्थ, गुटको स्वार्थभन्दा माथि उठेर नेतृत्वले चिन्तन गरेको देखिँदैन भनेर भन्ने मलाई चाहिँ लाग्छ।
सरले गम्भीर कुरा गर्नुभयो, प्रधानमन्त्रीले त्यसलाई थन्क्याइदिनु भयो। किन थन्क्याइदिनु भयो भन्दाखेरि उहाँहरूको लगानीमा शिक्षा क्षेत्रमा ठुलो लगानी छ निजी क्षेत्रमा। अब मैले बुझेको मार्क्सवाद के हो भने मार्क्सवादको कखरा नै के हो भने शिक्षा स्वास्थ्य जस्तो संवेदनशील विषयमा प्राइभेट सेक्टरलाई कम गर, राज्यको लगानी बढाऊ, अरू क्षेत्र चाहिँ बरु प्रतिस्पर्धा गर्न देऊ, तर यस्तो संवेदनशील विषयलाई चाहिँ सर्वसुलभ बनाऊ, भरपर्दो बनाऊ भनेर कखरामा पढिन्छ जस्तो मलाई लाग्छ है। त्यो हुनुपर्ने त्यो हो र त्यस्तो प्रधानमन्त्रीज्यूले यस्तो गरिदिनु भयो भनेर यहाँले कुरा गर्नुभयो। र रजनी म्यामलाई मैले थोरै मात्रै बोल्ने समय दिएँ जस्तो लाग्यो। अब हाम्रो समय अन्तिम अन्तिममा छौँ। तपाईँलाई अब अन्तिममा बोल्न मन लागेको कुरा बोल्नु न।
यस्तो पो मन लागेको कुरा, मन लागेको कुरा त के हो भने विद्यानाथ सरसँग मन सेयर गर्न पाएँ, उहाँका कुराहरू सधैँ सुनिरहन्छु, प्रत्यक्ष रूपमा फेरि सुन्न पाएँ, यसको लागि एकदम आभार प्रकट गर्छु। सरले अघि स्थानीय ज्ञान दर्शनका कुरा गरिरहँदाखेरि अगाडि हाम्रो मुद्दुमविद बैरागी काइँला ज्यूलाई हेरिरहेको थिएँ कि मैले, हाम्रा मुन्धुमका दर्शनहरू पनि त त्यत्तिकै महत्त्वपूर्ण होलान्। हाम्रा स्थानीय ज्ञानहरूलाई हाम्रा पाठ्यक्रमहरूले किन समावेश गर्न सकिरहेका छैनन्? वास्तवमा नेतृत्व तहमा त्यो विवेक नपुगेर नै यो अवस्था आएको हो। र कतिपय यी जनसङ्ख्या यहाँ हुँदाहुँदै पनि बाहिर गएका त यति मात्रै हुन्, यहीँ भएका धेरै छन् भन्नुभयो सरले, होइन? यहाँ हुँदाहुँदै पनि तिनलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हाम्रो चिन्तन नलागेको हो, हाम्रो ज्ञान र बुद्धि त्यसमा प्रयोग नभएको हो, त्यो अनुसारका पाठहरू पाठ्यक्रमहरू नबनेका हुन्, त्यो अनुसारका प्रविधिमा गएर हामीहरू पढाउन हामी एउटा तत्पर नभएका हौँ। ज्ञानै नभएको त छैन जस्तो लाग्छ, तत्पर नभएका हौँ। त्यो तत्परता हामीमा छ, हामी चाहन्छौँ, हामी त्यो गर्न सक्छौँ।
ज्ञान र विवेकको प्रश्नमा संवाद बिना ज्ञान र विवेक पूर्ण हुँदैन र लोकतन्त्रको सौन्दर्य भनेको संवाद हो। यहाँहरूलाई स्पेसिफिक तरिकाले कसैलाई छोटोमा केही प्रश्न सोध्न मन छ भने आयोजकले तपाईँहरूलाई माइक दिनुहुन्छ। विद्या सरलाई, रजनी म्यामलाई छोटोमा हामी दुईवटा जति प्रश्न लिन सक्छौँ।
सर नमस्कार, म सागर बोरा, मेरो घर चाहिँ रामेछाप मन्थली, म पेसाले पत्रकारिता गर्छु। सरले भन्नुभयो अघि सामुदायिक विद्यालय र निजी विद्यालयको तुलनात्मक हिसाबमा बन्द गर्दाखेरि कसरी बन्द गर्ने, त्यो तपाईँको प्रतिवेदन मैले पछि मात्रै अध्ययन गर्ने एउटा ऊ मिल्यो, जुन तपाईँले चाहिँ एउटा सहरको विषयमा विश्लेषण गरिरहनु भएको छ। आज गाउँमा ठुला ठुला भवनहरू बनेका छन् ताकि एउटा आधारभूत विद्यालयमा कक्षा 3, 4, 5 मा हेर्ने हो भने विद्यार्थी 3 देखि 4 जना छन्। 50 देखि 52वटा रुम चाहिँ अहिले खाली बसेको अवस्था छ, जुन पहाडी इलाकाहरूमा प्रष्ट देख्न सकिन्छ। त्यो भवनहरूमा राज्यले अरबौं रुपियाँ लगानी गरेको छ। अब सामुदायिक विद्यालय फेरि सुधारेर त्यो भवनमा विद्यार्थी पुर्याउन सकिन्छ, तपाईँले के चिन्तन गर्नुभएको छ, तपाईँको विश्लेषण के हो, या त्यो भवनलाई अरू नै केही प्रयोजनामा लागू गर्न सकिन्छ, यो कुरा चिन्तनको विषय बनेको छ। निजी विद्यालयमा भरिभराउ विद्यार्थी छन् ताकि सामान्य भवन छ, तर सामुदायिक विद्यालयमा ठुला ठुला भवनहरू, एउटा विद्यालयमा 52वटा कक्षा कोठा खाली रहेको मैले देखेको छु।
धन्यवाद,
यो अवस्थामा राज्यले त्यो ठाउँ भेटिरहेको छैन, देखेको छैन, न राज्यबाट टाढा भएर नदेखेको, न त्यो क्षेत्रबाट रिपोर्टिङ गर्ने समय नभएको। तपाईँलाई के लाग्छ र त्यो क्षेत्रहरू तपाईँले कसरी हेर्नुभएको छ, त्यो चाहिँ प्रश्न पारिदिनु भयो भने।
धन्यवाद। तपाईँको प्रश्न बुझियो ल, छोटकरीमा सरले उत्तर दिए।
हस्, धन्यवाद।
धन्यवाद। मैले कसरी बुझेको छु भनेदेखि विद्यार्थी फल्ने दर घट्यो है त, मैले त्यसरी भने है। त्यो भनेको जन्मने दर चाहिँ नि 0.92 हो। त्यसो भने 3जना बाबुआमाले एउटा बच्चो पाउँछन् भनेर भने हो। त्यो यथार्थलाई बुझौँ, विद्यार्थी अब घट्छ। त्यसो भएपछि ठुला भवनको काम भएन। त्यसो भने बित्तिकै अर्को तरिका बुझ्नुपर्ने भयो। विद्यार्थी घट्यो भने के गर्दो रहेछ भनेर नर्वेजियन देशहरूलाई एकचोटि हेर्नुभयो भने, स्क्यान्डिनेभियन देशहरू हेर्नुभयो भने उसले अब विद्यार्थी मात्रै त्यो केटाकेटी मात्रै पढाउँदैन, बुढाबुढी पढाउने हो कि त्यसलाई तालिम केन्द्र बनाउने हो कि त्यसलाई सिप विकास केन्द्र बनाउने हो कि अथवा संवाद थलो बनाउने हो कि अथवा त्यसलाई चाहिँ सङ्ग्रहालय बनाउने हो कि अथवा त्यसलाई फुटसल बनाउने हो कि के गर्ने हो भन्ने बारेमा अब चिन्तन गर्नुपर्ने परिस्थिति भयो। र यो निजी विद्यालयमा जाने अर्को पाटो भयो। निजी हो र होइन भन्ने दिन पुराना भए। किनभनेदेखि नि काङ्ग्रेसको पनि निजी, एमालेको पनि निजी, माओवादीको पनि निजी हुँदाहुँदै विप्लवजीले, चन्दजीले के भन्नुभयो भने मेरा कामरेडको पनि निजी विद्यालय छ भन्नुभयो। अब यथार्थ यति कडा भएपछि न्यु खोजा बुद्धि काम गर्दैन। अब चाहिँ के गर्नु पर्यो भने दुईटाको बिचको साझेदारीको सहकार्यको कुराकानी गरौँ। निजीसँग सहकार्य अब कहाँनिर छ भनेर भने यहीँ बुढा नीलकण्ठ स्कुलमा, के अरे बुढा नीलकण्ठ नगरपालिकामा अभ्यास सुरु गरिसकेका रहेछ। म वकालत गरेर हिँडिरहेको छु। अब निजी भर्सस ऊ होइन, बरु सरकारी स्कुलमा हाम्रो स्पेसियालिटी यो हो है भन्न सक्ने हिम्मत हामीसँग राख्नुपर्छ। मलाई लाग्छ त्यसरी गर्न सकियो भने हजुरले भने जस्तो हुन्छ, नत्र भएदेखि हामी फेरि उही गुनासो मात्रै गर्छौँ।
अर्को प्रश्न,
नमस्कार, म गोविन्द पाण्डे, जुम्ला। एउटा कुरा नि सर, अब निजी विद्यालयकै कुरा आयो, विद्यार्थीहरू 90% 95% मार्क्स ल्याएको हुन्छ, तर कन्टेन्टको बारेमा उसलाई चाहिँ थाहा हुँदैन। हेर्नु है, त्यो बुकभित्र दिएको 20-22वटा कन्टेन्ट हुन्छ, कन्टेन्ट भन्यो के छ भन्यो थाहा छैन, तर 90% चाहिँ मार्क ल्याउँछ। कसरी ल्यायो त भन्दा हिन्ट्स दिन्छ।
यो आउँछ यसरी पढ भन्यो भने त्यही अनुसार मार्क्स आयो, गार्जेनहरू पनि यति ल्यायो, ए प्लस बी प्लस जम्मै भयो, र कन्टेन्टको बारेमा भन्न सक्दैन। यसको सोलुसन के हुन्छ, मेरो छोटो जिज्ञासा। धन्यवाद।
धन्यवाद। अब अर्को एउटा प्रश्न लिएर अनि हामी कार्यक्रम सकाउँछौँ।
नमस्कार, म बिना थिङ, म बुढानीलकण्ठमै बस्छु अनि पढाउँछु पनि सरकारी विद्यालयमा। नाथलाई चाहिँ जहिले पनि भेटेर तपाईँ यति धेरै शिक्षकलाई किन गाली गर्नुहुन्छ भनेर सोध्न मन थियो, आज सोधिहाल्छु है। किनभने म त भुइँतहको जमिनमा एकदमै आम मान्छेले पढ्ने विद्यालयमा पढाउँछु र त्यहाँको विद्यार्थी कस्तो अवस्थाबाट आउँछन् भन्ने र हामीले उसको सिँगान टोयलेटदेखि पुछेर उसलाई कसरी सिकाउँछ भने त हामी भोक्त छौँ होइन। अनि हामीलाई यति धेरै गाली गर्नुहुन्छ। अस्ति भर्खर त प्रधानमन्त्रीले पनि गाली गर्नुभयो, तनखा किन भन्नुभयो होइन। अनि हामी कुन उत्साहले काम गर्ने? र अर्को कुरा तपाईँले विद्यालयको त्यो निजी र सरकारीको दुईटाको कम्बिनेसन गरेर चाहिँ जुन प्रोग्राम अगाडि ल्याउनु भयो भन्नुभयो भने त्यसको अनुभव चाहिँ म अलिकति तितो अनुभव चाहिँ हाम्रो विद्यालयले पनि त्यो सहकार्य गर्नुपर्ने भयो। अनि हामीले पनि त्यो अनिवार्य भएपछि त हामीले बोर्डिङ स्कुलसँग सहकार्य गर्न खोज्यौँ, तर अब बोर्डिङ स्कुलहरूसँग हाम्रो सानो स्कुलसँग त काम गर्नै नमान्ने, किनभने हामीसँग त केही पनि स्रोत साधन छैन होइन। अनि एक किसिमले हामीले चाहिँ अलिकति डोमिनेट फिल गऱ्यौँ कि हामी सरकारी शिक्षकहरूले चाहिँ उहाँहरूलाई नमस्कार गर्नुपर्ने, तपाईँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ भनिरहनु पर्ने, हामीले नमस्कार गर्नुपर्ने, यो चाहिँ कहिलेसम्म यो खालको एङ्गलबाट पनि तपाईँहरूले बुढानीलकण्ठमा सोध्नुभयो कि सोध्नु भएन होला। र अर्को रजनी म्यामले त स्वीकारि नै सक्नु, मैले कतिचोटि त प्रयास पनि गरेको, मलाई नै एमफिल गर्न मन छ तर क्लास लिनुपर्छ अनिवार्य। एकजना बुटोलको मेरो भाइ भर्ना भएर पनि उसले पैसा सबै बुझाएर पनि नपढिकन जानुभयो, किनभने हाजिर नपुगेपछि भएन अरे। त्यसो भए हामी कहिले नपढौँ त, हामी सर्टिफिकेट नलिउँ त्यसो भए यो कसलाई फोर्स गर्नुपर्ने हो त, यो कसलाई भन्यो भने सम्बोधन हुन्छ होला? हस्, धन्यवाद।
धन्यवाद। अब हामी तपाईँहरूको जवाब सुन्छौँ। एकजना यहाँनिर, एकजना दिनु त।
हजुर, धन्यवाद।
म सम्झाउँछु सर, म सम्झाउँछु सर।
म चाहिँ राजेन्द्र केसी, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको अध्यक्ष। एउटा सानो सरलाई मैले एउटा क्वेसन गर्न खोजेको। हामीले अघि धेरै कुरा चल्यो यहाँ, नेपालबाट विद्यार्थीहरू सबै विदेश जाने, रोजगारीका लागि, जीवन उपार्जनका लागि विदेश जाने धेरै चल्यो। बिचमा पढाइ छोडेर जानुभएको छ धेरैजना मान्छेहरू। र अर्को कुरा, हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ संसारभरि भाषा संस्कृतिलाई नै उत्थान गर्ने काम गरिराखेको र गरिराखेको छ पनि। यसमा अहिले एउटा नयाँ कुरा आएको छ, हामीले पढिराखेको जुन छोडेर गएका छौँ त्यसलाई पढाइ कन्टिन्यू गर्न चाहन्छौँ र जो अहिले डायस्पोरामा नयाँ विद्यार्थीहरू जन्मेका छन् उनीहरू जुन जुन देशमा छन् त्यही त्यही देशको भाषा अध्ययन गरिराखेका छन्। हुन त मैले यो कुरा अहिले गर्नुभन्दा हाम्रो यो संस्थाको संस्थापक बुवा नै यही हुनुहुन्छ, उहाँले पनि भोलि केही कुरा राख्नुहुन्छ होला। अहिले मलाई अलिकति खसखस लागेर मैले सोधिहाल्न खोजेको, हामीले त्रिभुवन विश्वविद्यालयमा गएर धेरै कोसिस पनि गऱ्यौँ। के कोसिस गऱ्यौँ भन्दा डायस्पोरामा बस्ने नेपाली विद्यार्थीहरूले अहिले पढाइ कम्प्लिट गर्न चाहन्छन् र अघि कुरा भयो प्रविधिमा, त्यही प्रविधिमा हामी एक्जाम दिन पनि चाहन्छौँ, पढ्न पनि चाहन्छौँ। अघि पछाडिबाट मिसले भन्नुभयो हाजिरीको कुरा आयो, त्यो अब विदेशमा रोजगारी गरी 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 हामी अध्ययन गर्छु भन्ने मान्छेको हाजिरीको त दिन पुग्दैन। तर यसलाई कसरी समाधान गर्न सकिन्छ होला, यहाँहरूले यसलाई कसरी अगाडि बढाइदिन सक्नुहुन्छ भन्ने एउटा निवेदन मैले गरेँ।
धन्यवाद तपाईँको। ल धन्यवाद, तपाईँको कुरा बुझ्नुभयो होला सरले।
धन्यवाद।
एउटा जुम्लाबाट यो कन्टेन्टको कुरा गर्नुभएको थियो अनि बिनाजीले चाहिँ बुढानीलकण्ठमा टिचरलाई धेरै गाली नगर्नुहोस् न भन्नुभयो।
होइन, अब वास्तवमा कसरी सोच्नुपर्ने भयो भने निजी विद्यालयले घोकायो, घोक्नु भनेको अपराध हो भनेर भन्ने दुर्भावना हामीले बनायौँ। मैले उल्टो शब्द भने दुर्भावना भने। चाइनिजहरूले के गर्दो रहेछ भने घोक्ने उसको संस्कृति हो, किनभने प्याटर्नलिस्टिक आउटलुक वा त्यसको दृष्टिकोण त्यसको फिलोसफीबाट बसेर बनायो। घोक्ने संस्कृतिमा त्यसले के गर्यो भने बुद्धको चिन्तन लगेर संवाद जोडिदियो। संवाद घोकेपछि संवाद, संवादपछि प्रविधि लगिदियो। हामीले त्यो किन सोचेनौँ? मलाई लाग्छ यो ढङ्गबाट काम हुन सक्छ। दोस्रो हजुरले उठाउनु भएको विषयवस्तु सिप के पनि छैन भन्यौँ। त्यो नचाहिने कुराकानी बोलिरह्यौँ। मैले नचाहिने भने, नचाहिने किन भने म वकालत गरेर हिँडिरहेको छु, त्यो मार्कसिटको पछाडिपट्टि जम्मै खाली राखिदिया रहेछ। त्यो खालीमा चाहिँ फलानु विद्यार्थीले यो यो सिप जानेको छ, लुगा बनाउन जान्दछ, टपरी गाँच्न जान्दछ, लेख्नलाई कसले रोकिया छ? यो किन चिन्तन गर्दैनौँ हामी? किनभने बुद्धिजीवी भएपछि त चिन्तन त गर्नुपर्ने हो नि। दोस्रो कुरो भने अर्को चाहिँ नि के भने विषयवस्तु एउटा कुरा हो, अवधारणा अर्को कुराकानी हो, पास गर्नु वा नम्बर ल्याउनु अर्को कुराकानी हो। अब हामीले के जानेनौँ भने विषयवस्तु सिकाउँदा रहेछौँ, अवधारणा दिँदा रहेछौँ। सामान्य भाषाबाट म कक्षामा उदाहरण दिएर भने गुरुत्वाकर्षण के हो भनेर भनेर चाहिँ ठुल्ठुला कुराकानी गर्दा रहेछौँ। विद्यार्थीलाई चाहिँ के भन्यौँ, पृथ्वीलाई यसरी सूर्यले तान्छ, कसरी देखाएको थियो? उसलाई के चाहिँ थाहा छ भने रुख चढ्दाखेरि तलतिर झरिया त थाहा छ त, त्यो चाहिँ नि कुरो भन्दा रहन्छौँ। त्यसले जाँचमा सोध्ने प्रश्न चाहिँ नि विद्यार्थीलाई बनाउन लाए पनि त हुन्छ। विद्यार्थीलाई प्रश्न बनाएर एकले अर्कोको प्रश्न आदान प्रदान गर, त्यति भए पुगिहाल्छ। र यो निजी विद्यालयको सहकार्य गजब ल्याउनु भयो। अर्को एउटा चिन्तन बनिसकेको छ। म चाहिँ किन विचार त्यसो गर्छु भने निजी विद्यालयको बिचमा सहकार्य हुन सक्दैन भने सरकारी सरकारी स्कुल सहकार्य गरौँ न त, म त गरेकै छु नि त अभ्यास। एउटा बाटो निक्लियो। अर्को बाटो के रहेछ भने मान सम्मान गर्नलाई के को पिर मान्या भने हाम्रा पुर्खाले त इगोलाई हटाउनु भनेर सिकाएका हुन्। बुद्धको सन्तति हौँ, कति बुद्ध भएको हाम्रो इगो मात्रै बोक्नुपर्ने हो। हिन्दूका सन्तान हौँ, हामीले चाहिँ कति इगो बोकिराख्नुपर्ने। किराँतले सिकाएको के कुराकानी हो, एकचोटि विचार गरौँ। लुता पेतामा गुरुङहरूलाई सिकाएको के हो वास्तवमा, एकचोटि सोचौँ। यति राम्रो तागत भएको ठाउँमा हामी कहाँ नचाहिने ठाउँमा गएर फस्यौँ मलाई लाग्छ। त्यो उसमा चाहिँ त्यसरी भने गाली किन गरिस् भनेर भन्नुभयो। गाली चाहिँ नि गर्नु साह्रै सजिलो कुराकानी छ। किन सजिलो भने भनेदेखि नि मैले जति गाली गर्छु साथीहरू बिस्तारै के महसुस गर्दै जानुभएछ, ए यो त हामीले गर्नुपर्ने रहेछ। अनि उहाँलाई मैले उत्तर दिने साह्रै सजिलो तरिका छ। त्यो तरिका के हो भने फुटबललाई माथि बनाउनु पर्यो भने के गर्नुहुन्छ भने तल बेसरी हिर्काउँछु। स्याबास, मैले पनि त्यही काम गरेँ हो। त्यसैले गालीमा चिन्ता नमान्नु होला। हजुरले भन्नुभयो जुन ढङ्गको छ नि त्यो डायस्पोरासँग लिङ्क गर्ने, वास्तवमा हामी चाहिँ के भने विश्वविद्यालयले मानेन, फलानाले मानेन, यो गुनासो पनि बन्द गरौँ। मानेन बुझेँ, प्रकृतिको एउटा नियम छ, त्यो यो बाटो थुनियो भने प्रकृतिले आफ्नो बाटो खोल्छ। त्यसो भए डायस्पोराका साथीहरू मिलेर एउटा अभियान चलाउने हो, सोचौँ न। त्यसो भयो भने म जीवा लामिछानेजीलाई पनि भनेको थिएँ, के गर्नुभयो यो खालि कुरै मात्रै गरेर हुने हो? ज्ञान त मर्यो त नेपालको। नेपालका हर कुनामा भएका मधेसका, पहाडका, हिमालका ज्ञानहरू खोज्ने एउटा तरिका गरौँ न। त्यो भने के भने एउटा एप्स बनाइदिए पुग्दो रहेछ, कम्प्युटर एप्स। त्यति गर्नलाई के चाहियो भने नि त्यति गर्नु त मजै सकिन्छ। त्यसैले यसरी सोच्यौँ भने प्रणालीले काम गरेन भने अल्टरनेटिभ प्रणाली सोचौँ, हुँदैन भन्ने बुद्धि झिक्दिउँ, हुन्छ गर्ने हामी बाहेक अरू कोही होइन भनेर भन्ने सोच्यौँ भने बन्छ भन्न ठान्छु। धन्यवाद।
धन्यवाद सर। अब रजनी म्यामलाई बिनाजीले एमफिल पढ्न कहिले पाउनुहुन्छ? संविधान संशोधन गर्नुपर्छ कि नयाँ कुलपति आउनुपर्छ कि के होला?
उहाँलाई एकदम स्वागत छ। त्रिभुवन विश्वविद्यालयले त्यो प्र्याक्टिस नगरेको छैन। एजुकेसनतिर चाहिँ आधाभन्दा बढी समय अनलाइनबाट कक्षा हुन्छन्, केही समय मात्रै भौतिक कक्षा हुन्छन्। त्यो नेपाली विभाग यतातिर पनि हामीले लागू गर्न पर्छ र गर्न सकिन्छ, नसकिने होइन। पेन्डामिकमा पुरै हामीले अनलाइनबाट पढाएका थियौँ, भौतिक परीक्षा मात्रै भएको थियो। यो गर्न सकिन्छ। यसका लागि अलिकति दबाबहरू दिनुपर्छ, हामी पनि दिइरहेका छौँ। अलिकति जनसमुदायबाट पनि यो माग गर्ने ठाउँबाट पनि आउनु पर्यो, अघि सरले भने जस्तै। र डायस्पोरामा बस्नेहरूले जसले नेपाली पढ्न चाहनुहुन्छ, साथै जो चाहिँ बाहिर गएर काम गर्नुभएको छ र छुटेका विषय अथवा अध्ययन छुटेको छ त्यसलाई पुरा गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि त्यो प्रविधि, त्यो तरिका आउने बित्तिकै त उहाँहरूले पनि उहाँहरूको समस्या पनि समाधान हुन्छ भन्ने लाग्छ। मुख्य कुरा के भन्दा अनलाइनबाटै परीक्षा दिँदा सम्पूर्ण कुरामा चाहिँ भरपर्दो नभएको भन्ने कुरा चाहिँ अझै पनि विश्वविद्यालयमा छ र पूर्णतः अब भौतिक रूपमा नै परीक्षा दिनलाई के व्यवस्था गर्नुपर्ने हो त्यो गर्न सकिन्छ। एउटा ओपन युनिभर्सिटी पनि छ, म काम गर्छु त्यहाँ। ओपन युनिभर्सिटीले पनि अब शिक्षा दिइरहेको छ, परीक्षा लिइरहेको छ, रिजल्ट निकालिरहेको छ, राम्रा गुणस्तरीय विद्यार्थीहरू पनि उत्पादन गरिरहेको छ भने त्रिभुवन विश्वविद्यालय किन तयार नहुने? तयार हुन्छ र यहाँहरूलाई स्वागत छ।
धन्यवाद दुवैजना डाक्टर साहबहरूलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र मेरो अन्तिम प्रश्न चाहिँ म यहाँ प्रश्न मात्रै भन्छु, जवाब दिनु पर्दैन। आज सार्वजनिक बिदा छ, मेरो सानो बाबु छ, उसको छुट्टी थियो, काठमाडौँकै मुटुमा एउटा हामीले चाहिँ दिउँसोको बेला बच्चालाई कुनै पुस्तकालयमा लगेर राखौँ न त भन्यो भने हामीले काठमाडौँमा राजधानी हो, हामी संसारभरि हामी चाहिँ बाटोघाटोमा पुस्तक पसल देख्छौँ, बाटोमा पुस्तक बेच्न पाइँदैन भनेर हाम्रै कुलपतिज्यूहरू भनौँ न, एक किसिमको कुलपतिहरूले भन्दाखेरि हामी विरोध गर्दैनौँ, हामीलाई चाहिँ त्यो कुरा स्वागतयोग्य नै लाग्छ। हामी जीवित छौँ जस्तो मलाई लाग्दैन। पुस्तकालय छैन त्यसलाई पनि जीवित छैनौँ। आज राति मात्रै भुइँचालो गयो, भुइँचालो गएको 10 वर्ष भयो, महाभूकम्प 72 सालमा धरहरा त ठडिसक्यो, तर तपाईँहरूले राष्ट्रिय पुस्तकालय कहाँ छ देख्नु भएको छ? कस्तो अवस्थामा छ, कति बोराहरू खेर गयो, कति किताबहरू दुर्लभ भएर खेर गयो, त्यो हामीलाई चासो छैन। यस्तो देशमा बसेर हामीले चाहिँ ज्ञान विज्ञानको कुराहरू गर्नु परेको छ। म अघि बाटोमा त्यो प्रदर्शनी मार्गबाट यता आउँदै गर्दाखेरि जसरी हस्पिटल वरिपरि मेडिकलहरू हुन्छ नि, औषधि पसल, कलेजहरूको लाइन हो त्यो भनेको। पद्मोदय स्कुल, वाल्मीकि, रत्नराज्य, विश्वभाषा क्याम्पस, ल क्याम्पस, धेरैवटा पुस्तक पसलहरू हुनुपर्ने हो। तपाईँले हेर्दै जानुभयो भने पहिला कति पुस्तक पसल देख्नुहुन्थ्यो, अहिले कति पुस्तक पसल देख्नुहुन्छ? एकदमै कम देख्नुहुन्छ। पुस्तक पसलको ठाउँमा जुत्ता पसल खुलिरहेको छ कलेजको स्कुलको वरिपरि। यस्तो विडम्बनामा हामी बाँचिराखेका छौँ र यसको लागि सबै विद्वत वर्गहरू यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूले सुनिदिनु भयो, प्रश्नहरू सोध्ने मौका पाइयो। विद्या सरलाई, रजनी म्यामलाई धेरै धेरै धन्यवाद र हामीले कार्यक्रम निर्धारित समयमै पुरा गरेकोमा खुसी लाग्यो। ल, धन्यवाद।
धेरै धेरै धन्यवाद यो दोस्रो सेसनको लागि आजका कार्यक्रमका वक्ता र सहजकर्ता दुवैलाई म मायाको चिनो प्रदान गरिदिनु हुनुको निमित्त यसै संस्थाका उपाध्यक्ष ललिता दोषीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सदस्य रश्मि रिमालज्यूलाई सहयोगको लागि अनुरोध गर्दछु। कला, साहित्य र पर्यटनको महाउत्सव काठमाडौं उत्सवको दोस्रो सेसनमा हामीले ज्ञान, विवेक र विज्ञान शीर्षकमा वैचारिक मन्थन सुन्यौं। आजका यस सेसनका वक्ताहरू शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू, समालोचक प्राध्यापक डाक्टर रजनी ढकालज्यू र यस सेसनका सहजकर्ता लेखक पत्रकार विमल आचार्यज्यूलाई धेरै धेरै धन्यवाद।